के तपाईँहरू इन्च लस अनि मसल बिल्डिङ जर्नीमा हुनुहुन्छ या त तपाईँहरूलाई आफ्नो वेट कन्सटेन्ट चाहिएको छ? म इन्च लस भन्छु, वेट लस भन्दिनँ, किनभने वेट लस टेम्पोररी सोल्युसन हो भने इन्च लस पर्मानेन्ट सोल्युसन हो। तपाईँहरू आफ्नो मिल छ त्यो तपाईँहरू ट्र्याक गरेर खानुहुन्छ, साथै आफ्नो हरेक मिल तपाईँहरूले यसमा तौलेर खानुहुन्छ, भए पनि तपाईँहरूले भनेको जस्तो रिजल्ट पाउनु भएको छैन। तपाईँहरूको वेट कहिले बढ्छ कहिले घट्छ, त्यसको कारण के हो र? के तपाईँलाई त्यसको कारण जान्नु छ? अगर कारण जान्नु छ भने यो भिडियो पुरा हेर्नुहोस्। हेर्नुहोस्, यो मेसिन अब अहिले जिरोमा छ र म अब तपाईँहरूको गल्ती देखाउँदैछु है। हेर्नुहोस्, यो खाना 200 ग्राम कार्बोहाइड्रेट छ है, राइस, बोइल राइस पकाएर तौलिँदाखेरि 200 ग्राम छ। अब म तपाईँलाई अर्को चिज देखाउन गइरहेको छु। अब हेर्नुहोस्, म यो जुन चाहिँ 200 ग्राम राइस छ यसलाई म तपाईँको रिसेट गर्न गइरहेको छु जिरोमा। यो जिरो भयो। अब हेर्नुहोस्, तपाईँहरू गल्ती कहाँ गर्नुहुँदैछ। हेर्नुहोस्, यो मेसिन अब जिरोमा छ र म तपाईँहरूको गल्ती अब देखाउन गइरहेको छु है। हेर्नुहोस् है, हेर्नुहोस्, जुन चाहिँ प्लेट थियो अघि राइससँग 200 ग्राम थियो भने यो खाली प्लेट मात्रै तपाईँको। हेर्नुहोस् लु, 65 ग्राम, 65 ग्राम खाली प्लेट मात्रै छ। भनेपछि तपाईँहरूको जुन चाहिँ राइस थियो त्यो तपाईँको 200 ग्रामभन्दा कम्ती थियो। 200 ग्राम बाई 165 माइनस कति हुन्छ, 135 होइन, 135 ग्राम तपाईँको राइस मात्रै थियो। सपोज तपाईँलाई 200 ग्राम चाहिएको छ भने तपाईँहरूले 135 ग्राम मात्रै खाँदैछ है, भनेपछि तपाईँहरूले कम्ती खानुहुँदैछ है। हेर्नुहोस् त, अन्त तपाईँहरूले हेर्नुभयो अघि मैले खाना तौलेँ है, कार्बोहाइड्रेट्स जुन चाहिँ बोइल राइस थियो 200 ग्राम, तर मैले त्यो राइसलाई राखेर त्यो भाँडा तौलिँदाखेरि त्यो भाँडा नै 65 ग्रामको भाँडा थियो। फर इक्जाम्पल, सपोज तपाईँहरूलाई बडीलाई चाहिएको छ 200 ग्राम कार्बोहाइड्रेट्स, तर त्यो भाँडा नै 65 ग्रामको थियो भने तपाईँले बडीलाई कति दिनुहुन्छ कार्बोहाइड्रेट्स? 135 ग्राम मात्रै। बडीलाई चाहिएको छ 200 ग्राम, तपाईँले दिनुहुन्छ 135 ग्राम। भनेपछि कसरी तपाईँको बडीमा चेन्जेस आउने त? म तपाईँलाई यो रिक्वेस्ट गर्छु है, तपाईँहरूको मिल तौलिँदाखेरि सबभन्दा पहिला भाँडा तौलिनुहोस्, त्यहाँदेखि त्यसलाई जिरोमा पार्नुहोस्, रिसेट गर्नुहोस्। आफ्टर that तपाईँको जुनै चिकन ब्रेस्ट छ, तपाईँको राइस छ, कार्बोहाइड्रेट्स, त्यहाँदेखि तौलिनुहोस् होला। त्यसले तपाईँलाई एक्ज्याक्ट क्यालोरी दिन्छ। कस्तो लाग्यो तपाईँलाई मेरो भिडियो? अगर मन परेमा मलाई फलो गर्नु नबिर्सिनुहोस् ल। धन्यवाद।